बौद्ध धर्मगुरु दलाई लामाको जन्म जयन्तीको अवसरमा स्थानीय धर्म चक्र कार्यालयमा उनको दीर्घायुको पूजा गरियो। धर्म चक्र कमिटीले धर्मगुरु दलाई लामाको जन्म जयन्ती विविध कार्यक्रममाझ पालन गरिरहेको छ। यसै क्रममा आज दलाई लामामाथि नै लिखित एक पुस्तकको पनि विमोचन गरियो।
तिब्बतमा सबै साक्या निङ्माको सम्प्रदायकोले यी पूजाको निरन्तर रूपमा पाठ पठन गर्ने र यसरी आफ्नो मनोकामना पूर्ण हुनाले गर्दाखेरि त्यो पूजाको धेरै नै सिद्धि प्राप्त हुनाले गर्दा ती पूजालाई हामीले मध्यनजर राखेर अन्त उहाँको हिज होलिनेसको दीर्घायु र सँगसँगै जति नै गुरुवर हुनुहुन्छन् उहाँहरूको दीर्घायु, सँगसँगै विश्व शान्ति र हाम्रा दार्जिलिङ भूभागमा को शान्ति लागि यसरी प्रकृतिको प्रकोपमा नराम्रो घटनाहरू नघटोस् भनी सबैजना मिलेर बसोस् भन्ने खालके एउटा शुभेच्छा लिएर हामीले पूजा हिजो बेलुकासम्म सम्पन्न भयो। र आज यसरी यो धर्मचक्रभित्र बिहानदेखि नै यहाँ लामागणहरूबाट त्रिदेव भनौँ या आयुको त्रिदेव भन्छौँ हामी, अमितायुष, विजय देवी र श्वेत ताराको तीनवटा देवीको यहाँनिर यहाँ पनि उहाँ हिज होलिनेसको पूजा यहाँनिर लामागणहरूले जारी छन्। र आजको कार्यक्रम त्यस्तो हो। र भोलि यहाँनिर हामीले एउटा तपाईँको फ्री I camp है, जस चाहिँ हामीले भिजन I क्याम्पको सँग हामीले मिलेर यहाँनिर राखेको छौँ। त यसमा पनि जो जति हुनुहुन्छ सबैजना यसरी आई टेस्टको लागि, आँखाको जाँचको लागि यहाँ आइदिन सके राम्रो हुन्छ। बिहान 10 बजीदेखि यो कार्यक्रम यो हलमा राखेको छन्। र त्यस्तै गरेर अस्तिदेखि हामीले 4-5 दिन निरन्तर अन्य हामीले यता अर्फानेज भनौँ, यता ओल्ड एज भनौँ या डिफेन्डमहरू, शिशु भवन, टिबी हस्पिटलतिर पनि यहाँ हाम्रा धर्मचक्र ह्युम्यान विङ्सहरूले उहाँहरू गएर बिरयानी हुन्छ, खानाहरू पकाएर उहाँहरूलाई खुवाइदिनु भयो। र उहाँहरू पनि नानीहरू पनि ओल्ड एज होमवर्कहरू पनि धेरै धेरै नै उहाँहरू खुसी हुनुभयो। र यी सबैको कार्यक्रम चाहिँ सबै परम पूज्यको दीर्घायुको लागि नै गरेको हो। संलग्न हुनुहोस्, पुण्य आर्जन गर्ने भने म यो तपाईँहरूलाई बिन्ती र अनुरोध समुदायहरूको माध्यमबाट जग्गा जग्गामा जब यीहरू पनि तिब्बती पढ्नु सक्ने उहाँहरू पनि आएर त्रिपिटकको पाठहरू उहाँहरू पढिदियो। वृद्ध भएर गएका छन्, उहाँको आयु धेरै नै अब पाएको हुनाले गर्दाखेरि जति नै आकाङ्क्षाहरू छन् ती सबै पूर्ण भएर जाओस् भन्ने हाम्रो एउटै सङ्कल्प हो। हाम्रो आजकल अब तपाईँले देख्नुहुन्छ युरोप, अमेरिकनदेखि लिएर विभिन्न ठाउँहरू संसारको कुना काप्ची सबैबाट नै 85 सालसम्म पुग्दो एउटा वृद्ध भए पनि जग्गा जग्गामा जहाँ पनि बोलाएको र त्यसको लागि म एकदमै निरन्तर रूपमा काम गरिरहन्छु भनेदेखि त्यहाँबाट पनि हामी जान्छौँ भने उहाँको अब कुरा गऱ्यो भने त धेरै नै लामो हुन्छन् उहाँको। अब त्यसले गर्दाखेरि अब हाम्रो तर्फबाट हामी एउटा हिमालयन बौद्धको माध्यमबाट चाहिँ हामी के चाहिँ गर्नु चाहन्छौँ भने है, हामी धर्मपत्री अनि उहाँको दीर्घायुको लागि उहाँको श्रद्धा भक्ति राख्नु यी छ हो भन्छौँ नि हामीले गुरुको लागि नै गरेको हो। र विश्वमा शान्ति र बौद्ध धर्मको सम्वर्धना र बौद्ध जुन चाहिँ उहाँले अहिले फैलाएर आउनु भएको छ त्यसलाई हामी सबैजनाले नै के भन्छ, त्यसले गर्दा अझै पनि अब हामीले अझै भविष्यमा अझै गर्नुपर्ने कामहरू धेरै नै छन्। यी समाजका लागि उयो हुन्छन्, पापहरू देशनाहरू त हुन्छै हुन्छ र पुण्य पनि आर्जन गर्नुमा धेरै नै लाभ हुन्छ। एक दिवस राखिदिने भनेर उहाँलाई म बिन्ती गराउँछु। र जति नै आउनुभएको सबैलाई मेरो फेरि पुनः फेरि मुरी मुरी धन्यवाद।
My friend, the chairman of this organization, Lama Pemba, asked me to come here and talk a little bit about His Holiness Dalai Lama's life and his activities. In Tibetan, we say that when you talk about the life history of a profound great Lama, it is almost impossible to
यो हाम्रो आज 6 जुलाई है, दलाई लामाको परमपूज्य दलाई लामाज्यूको उहाँको दीर्घायुको पूजा हामीले यहाँनिर राखेको छौँ बिहानदेखि नै यहाँ धर्मसभाको हलभित्र। र हिजो अस्तिदेखि नै हामीले अब 3 तारिकदेखि नै निरन्तर रूपमा यो बिरुवा रोप्नेदेखि लिएर जग्गा जग्गामा कति भन्ने कामहरू धेरै हामीले गरिरहेछौँ। आज चाहिँ मूल उहाँको जन्मदिन भएको हुनाले गर्दाखेरि उहाँको चाहिँ बिहानदेखि नै यहाँ लामागणहरू पूजा र अन्त जति नै हाम्रो बौद्ध समुदायको गुम्बाहरू भयो, सङ्घ सङ्घहरू सबैजना उहाँहरू आउनुभएका छन्। र अन्त अहिले भर्खरै हामीले यहाँनिर आजको मुख्य अतिथि हाम्रो डाली गुम्बाका एक्स सेक्रेटरी हुनुहुन्छ नवाङ तेन्जिनला, उहाँ आउनुभएको छ र उहाँले स्पिच दिनुहुँदैछ। र त्यो सँगसँगै हामीले केक कटिङ र एउटा सानो एउटा इङ्ग्लिसमा इसेन्सियल टिचिङ अफ दलाई लामा भनेर एउटा उहाँको एउटा टिचिङ किताबहरू रिलिज गऱ्यौँ। र अन्त केक कटिङ सकेपछि फेरि हामी यहाँ निरन्तर पूजाहरू गर्छौँ र अन्तखेरि दिउँसो उनीहरू सबैजनालाई खानाहरू राखेको छौँ। अन्त भोलि चाहिँ यहाँनिर हाम्रो आई भिजन I क्याम्पबाट चाहिँ फेरि आँखाको जाँच राखेको छौँ। अन्तखेरि त्यस्तै प्रकारको 12, 13, 14 तारिक चाहिँ फेरि तारादेवीको पूजाहरू राखेको छौँ। त्यस्तो।